नमस्कार, जीएस न्युज बुलेटिनमा तपाईलाई हार्दिक स्वागत छ। म घनश्याम पाण्डे। समाचार सुरु गरौँ। पोखरामा 80% भूमिगत विद्युत तार बिछ्याउने काम सम्पन्न भएको छ। यसै सम्बन्धी प्रसङ्गबाट गण्डकी प्रदेशको राजधानी पोखरामा भूमिगत विद्युत तार बिछ्याउने काम भौतिक प्रगति 80% पुगेको छ। नेपाल विद्युत प्राधिकरण अन्तर्गतको पोखरा भरतपुर वितरण प्रणाली सुदृढीकरण आयोजनाले यस वर्षको डिसेम्बरसम्म सम्पूर्ण काम सम्पन्न गर्ने लक्ष्यसहित निर्माणलाई तीव्रता दिएको जनाएको छ। आयोजनाका प्रमुख इन्जिनियर आनन्द सुवेदीका अनुसार निर्माण कम्पनीले डिसेम्बर लास्टसम्म काम सम्पन्न गर्ने प्रतिबद्धता जनाएको छ। 2078 साल माघमा 2 वर्षे अवधिको लागि ठेक्का सम्झौता भए पनि विभिन्न कारणले काम सुरु हुन ढिलाइ भएको थियो। 2080 साल वैशाखदेखि निर्माण सुरु भएको आयोजनाको म्याद 3 पटक थपिएको म्यादमा पनि सकिएन र चौथो पटकको लागि डिसेम्बर लास्टसम्म म्याद थप्न प्रस्ताव गरिएको छ। भारतीय कम्पनी टाटा प्रोजेक्ट्सले पोखरा र भरतपुर क्षेत्रमा भूमिगत विद्युत तार बिछ्याउनेको जिम्मेवारी पाएको हो। पोखरामा मात्रै करिब 2 अर्ब रुपियाँ लागतमा आयोजना कार्यान्वयन भइरहेको प्राधिकरणले जनाएको छ। हाल पोखरा अन्तर्राष्ट्रिय विमानस्थलको प्रवेशद्वारदेखि पृथ्वीचोक स्थित सेती पुलसम्म भूमिगत विद्युत लाइन बिछ्याएर घर घरमा विद्युत वितरणको काम समेत सम्पन्न भइसकेको छ।
यस आयोजनाको अहिलेसम्मको प्रगति पोखराको लागि 80% भन्दा बढी भइसकेको छ भने हाम्रो जम्मा पोखराको लागि खर्च गर्ने बजेट 2 अर्बको आसपासमा छ र अहिलेसम्म आयोजनाको 25 किलोमिटरको आसपासको क्षेत्रमध्ये रोड सेक्सनमध्ये 19 देखि 20 किलोमिटरको आसपासमा हामीले काम सम्पन्न गऱ्यौँ भने 5-6 किलोमिटर चाहिँ बाँकी छ र यो आयोजना पटक पटक म्याद थपेर अहिले अन्तिम पटक हामी म्याद थपको प्रोसेसमा छौँ। हामीले डिसेम्बर अन्तिम 31 सम्ममा काम सम्पन्न गर्ने गरी अहिले म्याद थपको प्रक्रिया अगाडि बढिरहेको छ र ठेकदारले पनि त्यसैअनुसार काम सम्पन्न गर्ने गरी प्रतिबद्धता जनाएको छ।
आदरणीय दर्शकवृन्द, तपाईँले यो देखिरहनु भएको दृश्य पहिले र अहिलेको तपाईँ हेर्न सक्नुहुन्छ। त्यो शिवचोक एरिया अहिले यस्तो बनेको छ। यहाँ जुन पहिले खिचिएको थियो तारहरू हुँदाखेरि खिचिएको भिडियो र अहिले नहुँदाखेरिको भिडियोको दृश्य चाहिँ एकै ठाउँबाट खिचिएको छ। तपाईँ यहाँ हेर्न सक्नुहुन्छ पहिला कस्तो थियो र अहिले कस्तो छ। बिफोर आफ्टर तपाईँ हेर्न सक्नुहुन्छ। आदरणीय दर्शकवृन्द, हामीले यो दृश्य तपाईँलाई देखाइरहेका छौँ। पहिला तारहरू कस्तो थियो, अहिले तारहरू अन्डरग्राउन्ड गरिसके पछाडिको अवस्था तपाईँ हेर्न सक्नुहुन्छ। आदरणीय दर्शकवृन्द, तपाईँ हामीलाई कहाँदेखि हेर्दै हुनुहुन्छ कृपया लाइक, सेयर र कमेन्ट गर्न नबिर्सनुहोला। हामीले विकास निर्माणको कुरालाई प्राथमिकतामा राख्दै तपाईँ माझमा सम्प्रेषण गर्दै आइरहेका छौँ।
नमस्कार, म आनन्द सुवेदी, यो पोखरा भरतपुर वितरण प्रणाली सुदृढीकरण आयोजनाको आयोजना प्रमुख। हाल यस आयोजनाको प्रगतिको विषयमा कुरा गर्नुपर्दा पोखराको मुख्य मुख्य ठाउँहरूमा खास गरी लेक साइड, पृथ्वी हाइवे अन्तर्गतको सेक्सनहरू, केही उता बागलुङ जाने रोडको, पोखरा बागलुङ रोडको पनि केही सेक्सनहरू चाहिँ लगभग हामीले कम्प्लिट गरेको छौँ भने विशेष गरी न्यु रोड, पोखराको न्यु रोड र सिर्जना चोकदेखि राष्ट्र ब्याङ्क चोक त्यो खण्ड हाम्रो विशेष गरी बाँकी छ। अहिले बर्खाको सिजनमा 3 महिना काम गर्न रोक लगाइएको, देशव्यापी रोक लगाउने के अरे सडक विभागबाट त्यो वर्षेनीको त्यो हाम्रो नियम नै हो। त्यो अनुसार चाहिँ अहिले काम रोकिरहेको अवस्था छ त्यो सेक्सनमा। जब असोज सुरु हुन्छ हामी त्यो सेक्सनमा काम गरेर यो ढिलोमा डिसेम्बरसम्ममा काम सम्पन्न गर्ने ढङ्गले त्यही समाजदरी अनुरूप ठेकदार र हाम्रो बिचमा त्यो भएर अहिले अन्य ठाउँहरूको कामहरू भइरहेछ भने एउटा सेती ब्रिजमा अलिकति हामीलाई अप्ठ्यारो परिरहेको छ। सेती ब्रिजको कामसँग हाम्रो पनि प्रगति जोडिन जाने हुनाले सेती ब्रिजको काम जति अगाडि बढ्छ त्यसले पनि हामीलाई सहयोग गर्छ। र पोखराको जम्मा जम्मी दुईतर्फी गरेर सडक 25 किलोमिटर सडकमा काम गर्नुपर्ने मध्ये 19-20 किलोमिटर हाम्रो सम्पन्न भएको छ भने अब 5 किलोमिटर त्यही न्यु रोड र सिर्जना चोकदेखि राष्ट्र ब्याङ्कसम्मको सेक्सन गर्दा 5-6 किलोमिटरमा चाहिँ हामी अहिले माइनर कामहरू भइरहेको छ र यो त्यसलाई बाँकी सेक्सन भनेर हामी बुझ्न सक्छौँ।
बाँकी रहेको समयमा, निर्धारित समयमा काम सम्पन्न होला त?
हाम्रो पूर्णतया जोड छ र सक्न सम्भव छ। ठेकेदारले त्यही अनुसार काम गर्यो भने सक्न एकदमै सम्भव छ।
तपाईँलाई गाह्रो अप्ठ्यारो केही छ कि?
गाह्रो त्यस्तो केही अप्ठ्यारो छैन। एउटा भनिहालेँ मलाई अलिकति समस्या सेती ब्रिजको कम्प्लिसनसँग हाम्रो पनि कम्प्लिसन जोडिएको हुनाले सेती ब्रिजको चाँडो सम्पन्न होस् भन्ने हाम्रो चाहिँ एउटा इच्छा छ भने अर्को चाहिँ पब्लिकको सपोर्ट नै छ। अरू खास त्यस्तो ठुलो समस्या हामीसँग केही छैन।
अब निर्धारित मितिभन्दा धेरै पटक म्याद थप्नु पर्छ।
हजुर।
यो म्याद थप्नु पर्ने कारण चाहिँ खास के के हो?
एक त हाम्रो विभिन्न बेलामा राष्ट्रिय अन्तर्राष्ट्रिय जियोपोलिटिकल कुराहरू जस्तो वारहरूले गर्दा पनि कतिपय सामानहरू बेलामा आपूर्ति गर्न नसक्ने, हाम्रो पनि बिचमा आन्दोलनहरू भयो, फेरि सरकार परिवर्तन हुँदा गर्दा हाम्रा सामान आयातहरू मुख्य गरी हामीले चुनौती बेहोरेको सामान आयात र जति सम्भव हुन्थ्यो, जति चाँडो सम्भव हुन्थ्यो त्यो पनि ठेकेदारले पनि त्यो ढङ्गले काम नगरिकन अलि ढिलासुस्ती भएको र अब यिनै बहानाहरूले गर्दा पनि उसलाई कहिले चाहिँ रसिया युक्रेन वार, कहिले इरान अमेरिका, पछिल्लो समय हाम्रै देशको आन्दोलन, यस्ता यस्ता घटनाक्रमहरूले पनि केही असर त पर्न गएको, तर अलिकति चाहिँ ठेकेदारको ढिलासुस्ती यसमा हामीले मुख्य कारण चाहिँ हामीले मानेका छौँ।
जस्तो अब सम्पन्न भएको ठाउँमा झन्डै कति घर परिवारले अहिले भूमिगत तारबाट जुन बिजुली प्रयोग गरिरहनु भएको छ, कस्तो छ अवस्था?
भूमिगत तारबाट नै सप्लाई पाएको घरहरू 300 350को हाराहारी हुनुहुन्छ हाम्रो यो अन्तर्राष्ट्रिय विमानस्थल गेटदेखि सेती ब्रिजसम्मको। तर डाइरेक्ट डाइरेक्ट जाने लाइनहरू जस्तो डेभिस हल एरियातिर, बिरौडातिर जाने लाइनहरू लगायत यता सेती ब्रिज सरी यो इन्टरनेसनल एयरपोर्टभन्दा तल चाउथेतिर जाने घरहरूले पनि हाम्रो अन्डरग्राउन्डको सुविधा चाहिँ लिइसक्नु भएको छ। अहिले घरमा उहाँहरूको घर घरमा चाहिँ अन्डरग्राउन्डबाट नै लाइन सप्लाई नहुने भए पनि केही निर्धारित ठाउँसम्म चाहिँ जाने, जस्तो हजुरको चाउथेको ग्राहकहरूले आजको मितिमा एयरपोर्ट गेटसम्म चाहिँ अन्डरग्राउन्डबाट गएको बिजुली प्रयोग गर्नुहुन्छ। त्यस पछाडि चाहिँ ओभरहेडमा जाने हुनाले त्यस पछाडिको उहाँहरूको संरचना हामीले चलाइएन। तर पनि अहिले ठ्याक्कै भन्नुपर्दा 300 400 350 घरमा त हामीले तार नै लगेर जोडेर उहाँको मिटरमा नै हामीले अन्डरग्राउन्डबाट बिजुली दियौँ भने ठुलो सङ्ख्याले चाहिँ पोखरा आसपासको यो हाम्रो कार्यक्षेत्रभन्दा बाहिर घर परिवार भएकोले पनि अन्डरग्राउन्ड संरचनाबाट प्रवाह भएको विद्युतबाट अहिले चाहिँ बिजुली लिइरहनु भएको छ।
यो जोखिमको कुरा गरौँ न, पोलमा हुँदा र यो भूमिगत हुँदाखेरि जोखिमलाई कसरी यसको चाहिँ तुलनात्मक थोरै वर्णन गरिदिउँ न।
सबैभन्दा यो आयोजना र यसबाट यसको फाइदा नै हजुरले भने जस्तै सुरक्षा हो। विद्युतीय सुरक्षा एकदमै महत्त्वपूर्ण चिज हुन आउँछ आजको आधुनिक समाजमा र ओभरहेड संरचना त्यो पनि वर्षौँदेखि बिसौँ वर्षदेखि झुन्डिरहेका तारहरू, पुराना पोलहरू, पुराना तारहरू, नाङ्गो तारहरूले गर्दा कतिपय अवस्थामा एक्सिडेन्टहरू एकदमै भएको थियो। घरको नजिकै हुँदा लुगा सुकाउँदा लुगा उडेर गएर पनि एक्सिडेन्ट हुने, झिक्न त्यहाँ सचेत नहुँदा जनताहरू, कहिले चाहिँ गाडीले आएर पोललाई ठोकेर गाडी लड्ने त्यस्ता चिजहरू थिए। जुन कुरा अन्डरग्राउन्ड भइसकेपछि त्यो सम्पूर्ण कुराहरू हट्यो। जहाँ जहाँ अन्डरग्राउन्ड भयो विद्युतीय सुरक्षामा त सबैभन्दा ठुलो यो आयोजनाको फाइदामध्येको एउटा चिज चाहिँ विद्युतीय सुरक्षा हो। किनभने तार बाहिर देखिँदैन भनेपछि माटोमुनिको बिजुली के अरे बिजुलीले तपाईँलाई कहीँनिर पनि असर गर्ने हुँदैन। केही गरी फल्ट भइहाल्यो भने पनि मान्छेलाई, त्यही माथि उभिएको मान्छेलाई पनि नलाग्ने हो यो सिस्टम भनेको। त्यो भएर चाहिँ सुरक्षाको हिसाबमा चाहिँ असाध्यै असाध्यै राम्रो। यो विश्वव्यापी रूपमा नै सुरक्षा जहाँ एकदमै अत्यधिक सुरक्षा, विद्युतीय सुरक्षा आवश्यक हुन्छ त्यस्तो ठाउँहरूमा पनि गर्ने अन्डरग्राउन्ड नै हो।
लागत मूल्यको कुरा गरौँ सर, कति बजेटमा निर्माण हुने हो यो?
लागत मूल्य यो सुरुमा हामीले कन्ट्र्याक्ट गर्दा त यो 119-20 डलर थियो, त्यो हिसाब किताबले हामीले भन्दै गर्थ्यौँ। त्यति बेला पोखराको 1.5 अर्ब जति हुन आउँथ्यो भने अहिले चाहिँ 2 अर्ब पुग्यो, किनभने अलिकति हामीले सेक्सन थप्यौँ, जस्तो न्यु रोड सेक्सन पनि पछाडि थपेको हो। यहाँको पोखराको मेयर साहब आउने बित्तिकै उहाँको अनुरोधमा त्यहाँ थप्या हो। यता इन्टरनेसनल एयरपोर्टदेखि कुँडरसम्मको सेक्सन पनि पछाडि हामी नै हाम्रो एनए म्यानेजमेन्ट, यहाँको स्थानीय प्रशासन, स्थानीय सरकार मिलेर थप्दाखेरि अहिले 2 करोड पुग्न आँटेको छ। यसको एक त डलरको रेट पनि बढेको, अर्को हामीले काम पनि थपेको हुनाले पोखरालाई तपाईँले झन्डै 2 अर्ब नेपाली रुपियाँ खर्च हुन्छ हाम्रो आयोजना सम्पन्न गर्दा।
आनन्द सर, पोखरा त अब पर्यटकीय राजधानी पनि हो। अब पर्यटकीय राजधानीमा यो तार भूमिगत गर्दाखेरि यहाँ देखिने यो सुन्दर दृश्यहरू, यहाँ सहरको दृश्य कस्तो हुन्छ, यसले कस्तो प्रभाव पार्ला?
त्यसलाई त हजुरहरूले अनुभव पनि केही हदसम्म अनुभव गर्नुभयो जस्तो लाग्छ। पोखरा इन्टरनेसनल एयरपोर्टको गेटदेखि सेती ब्रिजसम्मको पुरानो संरचना जसको आज पनि मेमोरीमा छ उहाँहरूले, र अहिले त्यहाँ हिँडिरहँदा त्यहाँको तारहरू, त्यहाँबाट हिमालको दृश्यहरू, घरहरू, वरिपरिका हरिया डाँडाहरू देख्नलाई चाहिँ पहिलाको मेमोरी भई ताजा रहन्जेलसम्म चाहिँ एकदमै हामीले फिल गर्न सक्छौँ भने सेम यही चिज चाहिँ जहाँ चाहिँ हुँदैछ, जहाँ हामीले अन्डरग्राउन्ड जस्तो लेक साइडमा हाम्रो राष्ट्रिय अन्तर्राष्ट्रिय पाहुनाहरूको अहिले पनि यस्तो अफ सिजनमा पनि अत्यधिक चाप छ। त्यहाँनिर तार रहित हुँदै गर्दा कस्तो हुन्छ भन्ने कुरा अहिले हजुरहरूले देखिरहेको यो हाम्रो के भन्छ अमरसिंह चोक आसपासको एरियाबाट त्यसलाई चाहिँ रिलेट गरेर हेर्नुभयो भने चाहिँ त्यो हजुरले नै अनुभव गर्न सक्नुहुन्छ। केही फोटो भिडियोहरू हामीसँग छन्, हामीले पुरानो र नयाँको तुलनात्मक बनाएको, त्यो पनि म तपाईँहरूलाई उपलब्ध गराउँला।
जस्तै यो केबलहरू छ नि, अब यो केबलहरूले कसरी व्यवस्थापन गर्ने, के हुन्छ यसमा?
केबल, इन्टरनेट केबलहरू भन्नुभयो होला।
हजुर।
इन्टरनेट केबलहरू केही राउन्डमा हामीले छलफल पनि गऱ्यौँ। मेयर साहबले, सिडिओ साहबको संलग्नतामा पनि उहाँहरूसँग छलफल गर्दा हामीले विभिन्न अप्सन्सहरूमा, विभिन्न विकल्पहरूमा कुरा पनि गऱ्यौँ। त्यसरी कुरा गरिरहँदा उहाँहरूले कतिपय साथीहरूले आफै व्यवस्थित गरिसक्नु भएको छ अन्डरग्राउन्डबाट। उहाँले हामी सँगसँगै जस्तो टेलिकमले भयो, सायद यो ओल्डिङहरूले उहाँहरूले केही काम गर्नुभएको छ, आफ्नो तयारीमा हुनुहुन्छ। अरूले पनि जस्तो हाम्रो पोखरा सारा एरिया अन्डरग्राउन्ड नहुने हुनाले साइड साइडबाट जस्तो बिरौटा एरियातिर अन्डरग्राउन्ड नहुने भएपछि बिरौटा साइडबाट लेक साइडतिरका छेउछेउतिर ल्याउन सक्ने भयो। त्यसरी आफ्नो आफ्नो तयारी पनि गर्दै हुनुहुन्छ र त्यसको अतिरिक्त हामीसँग पनि हामीले अप्टिकल फाइबरहरू बिछ्याएको छौँ। त्यो अप्टिकल फाइबरको संरचना चाहिँ अहिले हामी बनाउँदैछौँ, बनाइरहेको छौँ र यो आयोजना सम्पन्न भइसकेपछि विद्युत प्राधिकरणको म्यानेजमेन्ट, टेलिकम अनि टेलिकम अथोरिटी यो सबैजना मिलेर चाहिँ नयाँ मोडालिटीमा चाहिँ अन्डरग्राउन्डबाट हाम्रो संरचना प्रयोग गरेर पनि उहाँहरूले घर घरसम्म इन्टरनेटहरू, केबलहरू दिन सक्ने अवस्थाहरू छ। त्यसको लागि हामी भौतिक संरचना चाहिँ त्यो मेरो स्कोपभित्र पर्यो र त्यसको सञ्चालन कार्यविधि, त्यसको लिजिङ, त्यो मेकानिजम चाहिँ त्यो मेरो लेभलबाट चाहिँ समाधान नआउने भएको हुनाले हाम्रो माथि म्यानेजमेन्टबाट यो त्यहाँ मात्रै नभएर भरतपुर, काठमाडौँमा पनि भएको हुनाले र संयुक्त रूपमा नै कुन कार्यविधि अनुसार त्यसलाई सञ्चालन गर्ने त्यो मोडालिटी चाहिँ बन्ने क्रममा छ, छलफलमा छ र हामीले आयोजना सम्पन्न गर्दासम्म त्यो मोडालिटी आउँछ भन्नेमा हामी विश्वस्त छौँ।